एक पाखी। पेटमा अट्छ यो।
नजिक न, सानो देखेको छ यहाँबाट त।
यत्रो बहिनी, यो म कहिले नखाने मान्छे।
होइन होला, के हो?
खानु हुँदैन त।
आमामा कत्रो कम त एक गाडी छ।
बाफ्रे,
है तेरिकाले है
तर हेर्नुहोस् है साथीहरू, हाम्रो गाउँको चाहिँ यस्तरी पारा फेरि।
भरे हल्लिँदै हिँड्दै यस्तो गर्दै।
अब यो कहिले खाइसक्नु?
यो खाइसक्दा दाइ रात पर्छ,
म खाँदिनँ।
घर पनि पुग्दैन।
अहिले खानुहुन्न।
जे बहिनी
बाजेको त्यस्तै हो,
उस्तै उस्तै नाति बाजे उस्तै उस्तै।
कम्ता ठुलो बोटको छैन यो त 2 सेर जान्छ नि यहाँ, 2 सेर
हे त। अनि यो के गर्नु यत्रो जाँड खाएर चाहिँ?
हो। ओहो काकी कता गएर आउनु है जाँड खानु।
जाडो खोज्नु गएको नि, म खाँदिनँ।
टेन्सन भयो क्या अहिले।
हो पानी त
के गर्नु त, जाडो पकाउँदै गरेको तल।
हेर्नुहोस् है साथीहरू, हिजो आजको मौसम यस्तो सिक्सीको छैन छ्या। ए यहाँ चाहिँ मैले लुरी फारेँ, यो चाहिँ कोदो रोप्नुको लागि हो साथीहरू। अनि यहाँ सयपत्री फुल मैले आएर धानेको थिएँ होइन, यो पनि बिरुवा हुँदैछ सयपत्रीको पनि। इस यसरी फारियो, यतातिर पनि राम्रो बनाइयो। तलतिर नफारेकोहरू यस्तो छ, यहाँ माथितिर नफारेकोहरू यस्तो फारेर यस्तो गरियो। अब कहिले फारिसकेर जोतेर कोदो रोप्नु हो। ढोरहरू यता कहिले थन्काउनु। यहाँ पर काइली काकीको घर। अनि पानी आएर पानी साथीहरू कति दिन भइसक्यो पानी आएको। बिजोग बनाउने भयो, बिजोग बनाउने भयो, काम गर्नु दिँदैन अरू। पल्लो बारीको मकै भाँचेको छैन हामीले। यता माथितिर खेत छ। यो हाम्रो घर भइहाल्यो। यो चाहिँ कुन सुन्तला हो? अम्बक पनि फल्दो रहेछ यहाँ। तल कागती पनि लटरम्मै छ कागतीहरू। यो चाहिँ देशी अरे पहाडी सुन्तला सब झरेर ऊ भुइँमा, सब भुइँमा झरेर कामै दिँदैन। यहाँ अस्ति बाले रोपेको हो यो। अहिलेको मौसम खराब छ, खराब। एकैछिन तितिरी पानी आएको छ, पानी आएको छ। यता पनि फारियो, नफारेको यस्तो छ, सिकसिक लाग्दो, फारेको चिल्लो छ। अहिले पनि ची परिरहेछ, ची कम्ता ची परेको छैन। अनि यहाँ चाहिँ हामीले मकै राखेको छौँ होइन, यो चाहिँ मकै। अब यताको घरबारीको भाँचिसक्यो, अब पर पल्लोको बारीको भाँच्नु बाँकी छ। अनि यहाँ माथिसम्म उ गर्ने, अन्त फेरि राम्रो भयो दिन एकछिनमै क्या। अनि यो चाहिँ बिउ गोरेको होइन, बिउ गोरेको राम्रो देखिरहेको छ बिउ गोरेर। अब चाहिँ यहाँ कोदो रोप्ने। अनि अघि बाबा र मैले यता घुर्यानतिर फारेर एकदम चिल्लो बनाएको छौँ नि त। यतातिर सब झोर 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 है, झोर झोर। ओ कान्छा भाइ, ओ कान्छा भाइ, कान्छा भाइ। यतातिर चाहिँ हामीले फारेको सब लट्टेहरू थियो। अहिले चाहिँ यहाँ अक्काबारी खोर्सानीहरू छ। अनि त्यो चाहिँ ऊ हो नि त, के पो कफीको बिरुवा, भर्खर भर्खरै रोपेको बाबाले कफीको बिरुवा।
यो सुन्तलाको बिरुवा, यो कफीको पनि बिरुवा थुप्रो रोप्नु। यहाँ बोडीहरू पनि हुँदैछ। यी भेन्टाहरू ठुल्ठुलो छ, अब के गर्नु, खाइँदैन। यो त छ भेन्टाहरू, सुँगुरलाई चारो, खाने मान्छे नभएर। कफीको बिरुवा, कफी यसपालि टन्नै बिक्री भयो अरे होइन। अनि त्यही भएर बाउले यता पनि कफी, यता यी हाम्रो छँदैछ यो खुर्सानीहरू होइन। यहाँ पनि कफी खुर्सानीहरू छँदैछ है, देख्न सक्नुहुन्छ हाम्रो खुर्सानी। यहाँ पनि कफी। यो चाहिँ मैले साग रोपिदिएको थिएँ, हुन्छ कि हुँदैन यो, यसो खानु पो हुन्छ कि भनेर रोपिदिएको। यहाँ काँक्रा कहाँ गएछ?
के के गर्ने?
ओहो काकी कता गएर?
चारो खोज्नु गएको नि।
आउनु है जाँड खानु, आउनु आउनु जाँड खानु।
म खाँदिनँ, अबेला हुन्छ।
के को अबेला, के गर्नुहुने हौ आज?
चारो उसिन्ने काम कति छ कति छ, अरू सबै मलामीको मान्छे मरेको ठाउँमा।
अरू त्यही त, अरू
सान्दाई ए सान्दाई मान्छे छ्या, सान्दाई कि याद छ है मलाई।
अन्त
माइला दाइ
माललाई तलतिर गइरहेछ होइन, सुजनहरूकोतिर।
बेसी ए अघिदेखिको त नि बाबा उमा
आउनु जाँड खानु। अँ बाबा पनि
नखाने।
नखानु, आउनु न।
अहिले मेरो पानी ततिन्छ।
रक्सी बाँड्दै हुनुहुन्छ?
चारोको हौ।
ए
रक्सी पानी त अब अलिक पछि चारो खोज्नु गएको, अझै फेरि पानी खोज्नु पर्ने छ।
ए बाउले जुत्ता यहीँ छोडेछ, भोटे जुत्ता बाउको। यहाँ पनि
बाउको भोटे जुत्ता भन्दै।
काकीलाई जाँड औधी मनपर्छ है,
अनि
औधी मनपर्छ ठुलो काकी काकीलाई टन्नै ल्याउनु भएको छ चारो त।
टन्ने के हुन्छ चारो टन्ने, त्यति त अलिकति हुन्छ।
कति रहेछ तपाईँहरूको?
हँ?
कति रहेछ तपाईँहरूको?
दुईवटा, एउटा माउ छ वीरपुराको होइन कहिले?
हिजो बेलुका। ल घाम लाग्यो, बल्ल बल्ल घाम लाग्यो साथीहरू। ए टिलिक्कै पारेर अहिले चाहिँ घाम लागेको छ होइन। अब चाहिँ लुगाहरू सुक्छ कि कतै त्यसका बाजे। ए मकै भाँचिँदैछ, अब मकै भाँच्नु जाने पल्लो बारीमा। ल तपाईँहरू सम्पूर्णलाई ल अब घाम पनि लाग्यो, अब हामी चाहिँ मकै भाँच्नु जानुपर्ने छ। धमाधम मकै भाँच्नु छ अब। ल तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो अन्तिमसम्म भिडियो हेर्नुहोला साथीहरू होइन। म राम्रो राम्रो भिडियोहरू लिएर आउने नै छु। हस्, thanks for watching.